आज चाहिँ करेसाबारीभित्र बिजी भइयो। 2082 साल 12 महिना चैत्रको 7 गते आइतबारको दिन, आज आइतबार होइन होला, शनिबारको दिन सानो सानो करेसाबारीभित्र अलिकति खाली भएको ठाउँमा सब्जी रोप्दैछु। सब्जी के होला भन्नुहुन्छ भने हिजो 6 गतेको दिन यो स्थान चाहिँ लामाटार, ललितपुर लामाटार महालक्ष्मी नगरपालिका वडा नम्बर 9 पर्छ। 6 गतेको दिन मासतिरतिर मामा घरतिर गएको थिएँ। त्यतातिर गएको बेला सिमसाग अति नै मिठो लाग्ने के, सिमसागको बिरुवा मामाको छोरीसँग खोजेर ल्यायौँ। अनि यहाँ बेथेको साग ओरिजिनल, यो अर्ग्यानिक, यो ओरिजिनल पनि अर्ग्यानिक पनि बेथेको सागको बिरुवा एक दुईवटा ल्याएको, त्यो पनि रोप्नु पर्यो थोरै। यहाँ तपाईँले देख्न सक्नुहुन्छ करेसाबारीभित्र थोरै ठाउँमा भए पनि धेरै थरी छन्। त्यहाँ आलु रोपेको छु, लसुन हजुरहरूले देख्दै हुनुहुन्छ, चम्सुर पालुङ उम्रिरहेको छ। यतापट्टि साग खाइसकेँ। त्यो अगाडि मैले रोप्दै गरेको ठाउँमा मकैको बिरुवा उम्रिएको छ, उम्रिरहेछ। त्यहाँ दुई चार बोट यतापट्टि खोर्सानीको बिरुवा पनि छ। अनि त्यहाँ साग खाएकै ठाउँमा अलिकति खाल्डा खनेर चाहिँ हिलो एकदम पानी चाहिन्छ क्या सिमसागलाई। तपाईँहरूले चाहिँ कोही कोही ठाउँमा खोले साग पनि भन्छन्, तर यो खोले साग भनेको नाम सुन्दा मलाई राम्रो लाग्दैन, सिमसाग भन्ने गर्छु मैले, भन्छौँ हामी यतातिर। अनि यो सिमसागलाई सारेर ल्याएको, जलम्म धान रोपे जस्तै गरेर अनि मैले रोप्दैछु। अनि तल्लोपट्टि चाहिँ अलिक परतिर चाहिँ मेरो श्रीमानलाई हतपत उहाँ करेसाबारीतिर काम गर्नु त उहाँले त्यति जाँगर नचले पनि उहाँलाई पानी धारा पानी जोडिदिनु अनुरोध गरेँ। अनुरोध गरिसकेपछि अलिकति खन्दैछु नि हजुरले, त्यहाँ फापरको बिउ लिएर छु, त्यहाँ उतापट्टि अलिक छली रहेछ, त्यसलाई चाहिँ भिडियोमा मेरो नातिले माथि भिडियो गरिरहेको छ है। यो चाहिँ साँच्चीकै भनौँ भने यो कुनै हामीले अराएको होइन, उसले माथिबाट भिडियो खिचिरहेको छ। अनि पछि चाहिँ मैले यो भिडियोमा चाहिँ राम्रो लागेर यसैमा मैले युट्युबमा हाल्ने कोसिस गरेँ। तपाईँहरूले हेरेर प्रतिक्रिया दिनुहोला, सब्सक्राइब गर्नुहोला। मेरो श्रीमानलाई विनम्र अनुरोध गर्दै खन्नु लाएँ, म यता रोप्दैछु। धेरै थरी सागहरू फलाउन सकिन्छ अर्ग्यानिक, ठाउँ त थोरै उब्जनी धेरै गर्दैछु। हस्, धन्यवाद। सब्सक्राइब गर्नुहोला। तपाईँलाई कस्तो लाग्छ म सङ्गीता राईको युट्युबमा गएर हेर्नुहोला है साथीहरू।